नेपालमा पहिलो पटक लिंग परिवर्तन। नेपालको चिकित्सा इतिहासमा एक नयाँ अध्याय कोरिँदै देशमै पहिलो पटक लिंग परिवर्तनको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डर व्यक्तिमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङका डाक्टरहरूले 6 घण्टा लामो सर्जरी मार्फत पुरुष यौनाङ्गलाई महिलाको यौन संरचनामा परिवर्तन गरेका हुन्। शल्यक्रिया त्रिवी शिक्षण अस्पतालको प्लास्टिक सर्जरी विभाग प्रमुख डाक्टर जयनमान श्रेष्ठको नेतृत्वमा सम्पन्न भएको हो। यो पहिलो केस भएकाले विदेशी विशेषज्ञहरूको समेत सहकार्यमा सर्जरी गरिएको श्रेष्ठले जानकारी दिए। पहिलो पटक भएकाले संवेदनशीलता धेरै थियो। डा श्रेष्ठले बताएअनुसार हामीले नेपालमै पहिलो पटक सफल रूपमा लिंग परिवर्तन गराएका छौं। ती व्यक्तिले जे महसुस गरेका थिए र इच्छाएका थिए सोही अनुसार शल्यक्रिया गरिएको हो। उक्त सर्जरीमा ट्रान्सजेन्डर व्यक्तिको लिङ्गको ठाउँमा महिलाको योनिको आकृति दिइएको छ। यस क्रममा पुरुष यौनाङ्गका तन्तुहरू आवश्यक मात्रामा प्रयोग गर्दै महिलाको जननेन्द्रिय पुनर्निर्माण गरिएको हो। साथमा स्तन र अनुहारको पनि परिमार्जन। लिङ्ग मात्र नभई ती ट्रान्सजेन्डर व्यक्तिको स्तन र अनुहारमा समेत सर्जरी गरिएको छ ताकि उनी महिलाको स्वरूपमा देखिन सकुन्। अनुहार र स्तनको पनि अपरेसन गरेर महिलाको स्वरूपमा परिमार्जन गरिएको हो, डा श्रेष्ठले थपे। यो शल्यक्रिया 15 जेठमा गरिएको थियो र हाल ती व्यक्ति अस्पतालमै स्वास्थ्य सुधारको क्रममा रहेका छन्। चिकित्सकहरूको अनुसार उनको स्वास्थ्य अवस्था सन्तोषजनक रहेको छ। मानसिक र जैविक पहिचान बीचको पुल। शल्यक्रिया गरिएका ती ट्रान्सजेन्डर व्यक्ति जन्मदेखि नै पुरुषको शरीर लिएर जन्मिएका भए पनि आफूलाई महिला जस्तो महसुस गर्ने बताइएको छ। त्यसअनुसार मानसिक अवस्था र शारीरिक संरचना बीचको सन्तुलन कायम गर्न यो शल्यक्रिया गरिएको हो। नेपालमा लिंग परिवर्तनको नयाँ अध्याय। यो शल्यक्रियाले नेपालमा ट्रान्सजेन्डर व्यक्तिहरूको स्वास्थ्य तथा पहिचान सम्बन्धी अधिकारका क्षेत्रमा नयाँ ढोका खोलेको चिकित्सकहरू बताउँछन्। कानूनी रूपमा तेस्रो लिङ्गलाई मान्यता दिए पनि स्वास्थ्य सेवामा यस्ता विशेष उपचारहरू पहिले उपलब्ध थिएनन्। अब यो सफल शल्यक्रियापछि ट्रान्सजेन्डर समुदायले नेपालमै आवश्यक सेवा प्राप्त गर्न सक्ने आशा पलाएको छ। डा श्रेष्ठका अनुसार आगामी दिनहरूमा थप यस्ता शल्यक्रियाहरूको माग बढ्नेछ र नेपालले चिकित्सा सेवाको यो संवेदनशील क्षेत्र विस्तार गर्दै लैजाने तयारी गरिरहेको छ। निष्कर्ष। नेपालको चिकित्सा क्षेत्रका लागि यो एउटा माइलस्टोन मानिएको छ। सफल लिंग परिवर्तन सर्जरीसँगै ट्रान्सजेन्डर व्यक्तिहरूको शारीरिक तथा मानसिक स्वास्थ्यप्रति समाजको दृष्टिकोण पनि क्रमशः सकारात्मक हुने अपेक्षा गरिएको छ। यो घटनाले नेपालमा लैङ्गिक पहिचानका आधारमा गरिने स्वास्थ्य सेवाको नयाँ सम्भावनाको ढोका खोलेको छ।